दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले किन पत्रकारसँग गरे यस्तो जिकिर? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उपसभापति हो त तपाई भनेर सोद्धा के भने त? यसको पुरा जानकारी। किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग अझै बार्गेनिङमा कुरा मिलिरहेको छैन त कुलमान घिसिङको गरे यस्तो संकेत? नेपाली कांग्रेस फुटको डिलमा विशेष महाधिवेशनको आह्वान। केपी ओलीको रवि बारी लक्षित टिप्पणी, उन्माद र नशामा देश बन्दैन। राजीनामा पछि कुलमानले भने पदभन्दा ठूलो सिद्धान्त, कुर्सीभन्दा ठूलो आत्मसम्मान। कुलमानको राजीनामापछि प्रधानमन्त्रीले के भनिन् त? संवेदनशील घडीमा मन्त्रीहरूको विदेश भ्रमणप्रति एमालेको संशय। सरकारले खुलायो निर्वाचनमा प्रहरी भर्ना कहिलेदेखि हुँदैछ त? धीरेन्द्र शर्मा रमणले तोडे प्रचण्डसँगको 3 दशक लामो सहयात्रा, जनार्दनको पार्टीमा प्रवेश। राजीनामा पछि कुलमानले भने पद होइन सिद्धान्त र जनता ठूलो कुरा हो। चिताउनमा निर्वाचनको तयारी तीव्र। अन्तत खुल्यो 1,33,000 म्यादी प्रहरीको भर्ना, जागिर खान यस्तो छ मापदण्ड। रास्वपा नेता दीपक बोहरा कञ्चनपुर 2बाट निर्वाचन लड्ने। 8 वर्षमा बन्यो केरुङ खोलाको पुल। निर्वाचनमा प्रहरीका लागि भर्ना खुल्यो। राष्ट्रिय सभाको 18 सिटमा कांग्रेस, एमाले र लोसपा बीच गठबन्धन। महामन्त्री द्वय जसरी पनि विशेष महाधिवेशनको अडानमा संस्थापन रोक्ने दाउमा मन्त्री पदबाट राजीनामा दिएका घिसिङले भने राजनीतिक यात्रा सुरु भएको छ, तर राजनीतिक यात्रामा कसरी अगाडि बढ्छन् त? यसको पुरा जानकारी। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले भने पद ठूलो कुरा होइन, सिद्धान्त ठूलो हो। काठमाडौँको शङ्करापुरमा बस दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। ऊर्जा मन्त्री कुलमान घिसिङद्वारा राजीनामा, 8 वर्षमा बन्यो केरुङ खोलामा पुल। दर्शकबिन, अब भने पुरा समाचार। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङले आफ्नो निर्णयलाई आत्मसाथ र सिद्धान्तसँग जोड्दै सरकारभन्दा जनता ठूलो हुने स्पष्ट सन्देश दिएका छन्। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले भने पद अस्थायी हुन्छ तर मूल्य र सिद्धान्त स्थायी हुन्छन्। कुर्सीभन्दा माथि आत्मसम्मान र सरकारभन्दा माथि जनता हुन्छन्। राजनीतिमा जिम्मेवारीबाट पन्छिने प्रयास नभएको जिकिर गर्दै उनले यो निर्णय आफ्नो नैतिकता र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता रहेको बताएका छन्। यो न भाग्ने निर्णय हो न जिम्मेवारीबाट विमुख हुने प्रयास। उनले स्पष्ट पारे, यो मेरो आत्मसम्मान, सिद्धान्त र जनताको पक्षमा उभिने अडान हो। घिसिङले पदमा रहँदा मात्र होइन, पद बाहिर रहँदा पनि देश र जनताको हितमा आवाज उठाउनु आफ्नो कर्तव्य भएको उल्लेख गरेका छन्। पदले होइन नियतले सेवा गर्छु उनले भनाइराखेका छन्। उता नेपाली कांग्रेस पार्टी गम्भीर आन्तरिक सङ्कटको डिलमा पुगेको छ। नेतृत्वमा टिकट वितरण, सत्ता साझेदारी र भावी राजनीतिक दिशालाई लिएर चुलिएको असन्तुष्टिले अब गुटगत विवादको सीमा नाग्दै खुल्ला विद्रोह र सम्भावित फुटतर्फ उन्मुख भएको सङ्केत देखिन थालेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षधरले आगामी पुस 27 र 28 गतेसम्मका लागि औपचारिक रूपमा नै विशेष महाधिवेशनको आह्वान गरे लगत्तै कांग्रेस दुई चिरामा विभाजित हुने करिब करिब निश्चित जस्तै भएको छ। पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्व शैलीप्रति असन्तुष्टि बन्दै आएका महामन्त्री द्वयले समानान्तर छलफल, गोप्य बैठक र वैकल्पिक रणनीति अघि बढाइरहेको अवस्थामा अहिले आएर विशेष महाधिवेशनको आह्वान गर्दै सबै नेता कार्यकर्तालाई उपस्थितिका लागि आह्वान गरे लगत्तै कांग्रेसमा सङ्कट चुलिएको छ। महामन्त्री द्वयले बुधबार संयुक्त वक्तव्य जारी गर्दै पार्टी विधानको धारा 17 को 2 बमोजिम 2288 जना 54.58% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित माग आएको अवस्थामा विशेष महाधिवेशन अपरिहार्य भएको दावी गरेका छन्। उहाँहरूले पुस 27 र 28 गते विशेष महाधिवेशन सहभागी हुन महाधिवेशन प्रतिनिधिलाई समेत आह्वान गरेको बदलिँदो राजनीतिक परिस्थिति कमजोर बन्दै गएको संगठन र जनभावना अनुरूप नीति निर्माणका लागि विशेष निर्णय लिन विशेष महाधिवेशन अपरिहार्य भएको दावी गर्नुभएको छ। महामन्त्री द्वयले भन्नुभएको छ, विधान बमोजिम कारणसहित माग गरिएको विशेष महाधिवेशनलाई असान्दर्भिक वा औचित्यविहीन भन्ने अधिकार कसैले कसैलाई दिएको छैन। यस्तो अवस्थामा विधानसम्मत माग बेवारिसी हुन सक्दैन। पुस 27 र 28 का लागि तय भएको विशेष महाधिवेशन कानुनी र राजनीतिक रूपमा बाध्यकारी बनिसकेको छ। स्रोतका अनुसार कांग्रेसभित्र सुधारवादी युवा समूह र संस्थापन पक्षबीच विश्वासको सङ्कट गहिरिँदै गएको छ। पछिल्लो साताहरूमा काठमाडौँ र प्रदेश राजधानीहरूमा भएको गोप्य छलफलले पार्टीभित्रको तनाव सतहमा ल्याएको छ। महामन्त्री द्वय र पक्षधरले अब यही संरचनामा कांग्रेस चल्दैन भन्दै।
कांग्रेसको रूपान्तरणको आवाज उठाउँदै आइरहेका छन्। गगन पक्षका एक नेताले भने यो सामान्य असन्तुष्टि होइन, पार्टीको भविष्यलाई लिएर गम्भीर विद्रोह हो। नेतृत्वले समयमै सुनेन भने इतिहास दोहोरिन सक्छ। पार्टीभित्रको युवा नेताहरू कांग्रेस जनताबाट टाढिँदै गएको र वैचारिक रूपमा कमजोर बन्दै गएको निष्कर्षमा पुगेका छन्। तर संस्थापन पक्षले भने महामन्त्री द्वयले कसैको स्कार्टमा लागि पार्टी फोड्ने कार्यमा सक्रिय हुन लागेको भन्दै आपत्ति जनाउँदै महामन्त्री द्वयले बोलाएको बैठकमा सहभागी नभई महाधिवेशन नभई भेला मात्रै हुने र त्यस्तो भेलामा समेत सहभागी नहुन आह्वान गरेको छ। विशेष महाधिवेशन आह्वानले कांग्रेसभित्र किचलो उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले महाधिवेशन सम्पन्न गर्न 18वटा उपसमिति गठन गरिसकेका छन्। विशेष महाधिवेशन सञ्चार तथा प्रचार प्रसार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै व्यवस्थापन जल परिचालन मञ्च, व्यवस्थापन आवास तथा खाजा, जेनजी युवा परिचालन लगायतका समिति गठन गरेको जनाएको छ। पत्रकार सम्मेलनमा कांग्रेस नेता सुभाष पोखरेलले भन्नुभयो, विशेष महाधिवेशनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको छ। यद्यपि केन्द्रले आफ्नो दायित्व बुझेर आयोजनाको स्वामित्व लिने विश्वास अझै गरिरहेको छ। संस्थापन पक्षले भने आपत्ति जनाएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको महाधिवेशन विशेष आह्वानप्रति पार्टीले केन्द्रले औपचारिक आपत्ति जनाएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले राजसभा सभापति रवि लामिछाने र नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै उन्माद र नशामा देश बन्न नसक्ने टिप्पणी गरेका छन्। साथै उनले अहिलेको सरकारमा प्रतिशोधी र पूर्वाग्रही मानसिकताका साथ हैसियत नभएका व्यक्तिहरू मन्त्री भएको समेत बताएका छन्। नेपाल राष्ट्रको भूतपूर्व सैनिक तथा प्रहरी संगठनको 35औं स्थापना दिवसको आधार अवसरमा बुधबार आयोजित कार्यक्रममा ओलीले एमाले र काङ्ग्रेसले जित्ने सम्भावना अवस्थामा चुनाव नै नगराइने प्रचार भएको दावी गरेका छन्। एमाले काङ्ग्रेसले जित्ने भए चुनाव नगराउने अरे, अनि फलानुले जित्ने भए मात्र गराउने अरे। ती फलाना फलानाले आउँदो 20 वर्ष चुनाव जित्नेवाला छैनन्। भोपू बजाउनु बेग्लै कुरा हो। अब उनी के अब 20 वर्ष चुनाव नगराउने? ओलीले भने चुनाव गराए एमाले जित्छ, अनि के गर्ने? यो नभन्ने के भन्नुपर्छ? उहाँहरूले जित्नुभयो, प्रधानमन्त्रीले यस्ता यस्ता महान काम गर्नुभयो, देश बनाइदिनु भयो भन्नुपर्ने। जथाभावी भत्क्याउने काम मात्रै गर्ने व्यक्तिले देश निर्माण गर्न नसक्ने र देश बनाउन दिमाग ठिक ढङ्गले चल्नुपर्ने समेत बताएका छन्। सरकारले के काम देखाएर प्रशंसा गर्ने? हेटौडामा घर भत्काउनु पर्ने काम थियो, अहिले आधा घर भत्क्यायो, आधा बाँकी छ, अब के गर्ने? अनि देश बनाएको छ भन्नुपर्ने। बनाउनेको त दिमाग ठिक ठाउँमा हुनुपर्छ, उन्मादमा नशामा देश बन्दैन, उनले आरोप लगाए। यस्तै कार्यक्रममा ओलीले वर्तमान मन्त्री परिषदबारे टिप्पणी गरेका छन्। अहिलेको मन्त्री परिषद हेर्नुपर्ने, यहाँ जेनजीको नाममा पूर्वाग्रह प्रतिशोधी मानसिकताको कुनै हैसियत नभएका तत्त्वहरू छन्। अरू धेरै केही भन्नु छैन। अनाडी सडक छाप कहाँबाट जेनजी प्रतिनिधि भए थाहा छैन, उनले यस्तो आरोप लगाएका छन्। देश चलाउने जिम्मा यस्ताको हातमा कसले दिन्छ? उनीहरूमा लोकतन्त्रप्रतिको चेत नै देखिँदैन। सामाजिक सञ्जालमा गाली गर्ने र नकारात्मकता फैलाउने व्यक्तिलाई देश चलाउनु पर्छ भन्ने धारणा मूलधारका सञ्चार माध्यम र बौद्धिक वृत्तले समेत भावनामा बगेर समर्थन गरिरहेको देख्दा आश्चर्य लाग्ने ओलीको भनाइ रहेको छ। सामाजिक सञ्जाल मार्फत प्रोजेक्ट गरिएका मानिस हेर्दा अचम्म छ। योभन्दा दुर्गति देशको के हुन्छ? देश र भविष्यसँग यस्तो मजाक गरिन्छ, यहाँ भइरहेको छ, ओलीले भनेका छन्। सञ्चार माध्यम र बौद्धिक जगतमा अझ सजग हुनुपर्ने हो, तर सेन्टिमेन्टमा बगेको देखिन्छ। भावनामा बगेर देश बन्दैन, यथार्थ स्वीकारेर यथार्थ कदम चाल्नुपर्छ। 23 र 24 भदौको विध्वंस लामो समयदेखिको पूर्व नियोजित तयारीको परिणाम भएको ओलीले दावी गर्दै जेनजी आन्दोलनको फेरि मानमर्दन गरेका छन्। ती घटना तत्कालीन परिस्थितिको उपज होइन, 8-10 वर्षदेखि तयारी हो। देश जलाउनेहरू देशद्रोही अपराधी हुन्, आन्दोलनकारी होइन्। मैले जेनजीलाई भनेको होइन, जेनजीले देश जलाएको होइन, आपराधिक तत्त्वहरूले घुसपेट गरेको थियो। उनले भने योजनाबद्ध रूपमा काम भयो, बेहोस पारिएका, बहकाइएका, आत्मकिनिएका र बेचिएका व्यक्तिहरूले देश जलाए। यस्तो देशद्रोही काम नेपाली मिति, बुद्धि र आचरण होइन। ओलीले राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी मनोनयनले लोकतान्त्रिक अभ्यास जीवित रहेको सन्देश दिएको बताए। राष्ट्रिय सभा मनोनयन निर्वाचनको मनोनयन भएको छ, यो लोकतान्त्रिक अभ्यासको नियमित प्रक्रिया हो। अझै पनि लोकतन्त्र बाँकी छ, चुनावको कुरा भइरहेको छ भन्ने यसले देखाउँछ। राष्ट्रिय सभाको आवश्यकता अझै छ, ओलीले भनेका छन्। राष्ट्रिय सभाका रिक्त हुन लागेका 19 सिट मध्ये 18 सिटका लागि बुधबार मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार 7वटै प्रदेशका 18 सिटका लागि 44 जनाको उम्मेदवारी परेको छ, जसमा कोशी प्रदेशमा 5, मधेसमा 11, बागमतीमा 6, गण्डकीमा 6, लुम्बिनीमा 8, कर्णालीमा 4 र सुदूरपश्चिम प्रदेशमा 4 जनाले उम्मेदवारी दिएका छन्। यसपटकको निर्वाचनमा काङ्ग्रेस र एमाले तालमेल गरेका छन्, जसमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनता समाजवादी पार्टी नेपालले पनि मिसिएका छन्। दुवै दलले पहिलो समय एकता गर्ने सहमति गरेका छन्। सोही अनुसार 18 सिट मध्ये 9मा काङ्ग्रेस, 8मा एमाले र 1 सिटमा लोसपाले उम्मेदवारी दिएका छन्। त्यस्तै समीकरण बनिसकेपछि मतदाताको मतभार अनुसार सबैजसो सिटमा काङ्ग्रेस, एमाले र लोसपाकै उम्मेद्वारले जित्ने पक्का पक्की बनेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा 7वटै प्रदेशको 8 जनाको दरले 56 जना निर्वाचित र 3 जना सांसद राष्ट्रपतिबाट मनोनित गरी 59 जना सांसद हुनेछन्। यसअघि भएका निर्वाचनमा काङ्ग्रेस एमालेसँग फेरि फेरि गठबन्धन गरेको तत्कालीन नेकपा माओवादी केन्द्रलाई निकै लाभ भएको थियो। हालसम्म राष्ट्रिय सभामा अध्यक्ष नारायण दाहालसहित 18 सांसदसहित माओवादी केन्द्र राष्ट्रिय सभामा पहिलो दल बनेको छ। माओवादी केन्द्रसँग एकता गरेको नेकपा एकीकृत समाजवादीको हाल 8 सांसद छन्। दुवै दलका वाम घटक मिलेर हाल नेपाली कम्युनिस्ट पार्टी बनेको छ, जससँग हालसम्म 26 सांसद छन्। दोस्रो रहेको काङ्ग्रेसका 16 जना सांसद मात्रै छन् भने एमालेका 11 सांसदसहित तेस्रो स्थानमा छ। यस्तै जसपा नेपालसँग 3, लोसपासँग 1 र राष्ट्रिय जनमोर्चासँग 1 सांसद छन् भने मनोनितबाट सांसद बनेका वामदेव गौतम हालसम्म स्वतन्त्र रहेका छन्। राष्ट्रिय सभामा हरेक 2 वर्षमा एक तिहाई सांसद रिक्त हुन्छन्। यसपटक मनोनित सांसद वामदेव गौतम सहित 19 जनाको पद रिक्त हुँदैछ। यसले समीकरण फेरिने देखिएको छ। यसपटक वामदेव बाहेक एमालेका 8, माओवादी केन्द्रका 7, नेकपा यसको 1, जसपा नेपालको 1, लोसपाको 1 सांसद बिदा हुँदैछन्। बिदा हुनेमा एमालेका इन्दिरादेवी गौतम, गोपाल भट्टराई, तुलसी कुमारी दाहाल, देवेन्द्र दाहाल, भगवती नेउपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विशी रहेका छन्। माओवादीबाट गोपीबहादुर सार्की अछामी, गंगा कुमारी बेलबासे, जगप्रसाद शर्मा, तारामान स्वार, नारायणकाजी श्रेष्ठ, माया प्रसाद शर्मा र राधेश्याम पासवान बिदा हुँदैछन्। नेकपा यसका बेदुराम भूषाल, जसपा नेपालका मृगेन्द्र कुमार सिंह यादव र लोसपाका शेखर कुमार सिंह बिदा हुँदैछन्। तर काङ्ग्रेसबाट सांसद हारेका 16 जना मध्ये कोही पनि बिदा हुने छैनन्। यता नयाँ निर्वाचन समीकरणमा अन्यथा नभए थप 9 जना सांसद निश्चित भएको छ, जसले काङ्ग्रेस 25 सांसदसहित राष्ट्रिय सभाको पहिलो दल बन्ने देखिएको छ। उता माओवादी केन्द्र र नेकपा एस सहित मिलेर नयाँ दल बन्दा 26 सिट रहेको नेकपालाई 8 सिट हानि हुने देखिएको छ, जसमा नेकपाको 18 सिटमा झर्नेछ। उता एमालेको 11 सिटबाट 8 सिट घटेर 8 थपिँदा उसको समान स्थितिमा पुग्ने देखिएको छ।